कस्तो हुँदैछ तिमीहरूको भ्रमण?
एकदमै राम्रो हुँदैछ डेनिल। साँच्ची नै स्वर्ग जस्तो रहेछ यो ठाउँ त। वाउ!
तपाईँ पनि यहाँ आउनुभएको भए छक्क पर्नुहुन्थ्यो।
रियली?
अन्त यस्तो राम्रो भ्यू छ and weather is so romantic.
Wow! चारैतिर हरियाली, डाँडाकाँडा, चराचुरुङ्गीको चिरचिर आवाज। वाउ! कस्तो मनमोहक दृश्य छ।
वाउ, कस्तो राम्रो ठाउँ है। मौसम पनि उत्तिकै रोमान्टिक। यो हरियाली, डाँडा पाखा, खोला नाला कस्तो सुन्दर छ है, स्वर्ग जस्तै हाम्रो ठाउँ।
ठाउँ जतिसुकै सुन्दर भए पनि अप्सरा बिना यो अधुरै रहन्छ र तिमी यो ठाउँको अप्सरा हो।
कसम तिमीलाई म छोड्न सक्दिन,
कसम बाचा बन्धन तोड्न सक्दिन,
मुटुभित्र बसिदियो तिमी,
आँखाभित्र सजिदियो तिमी धड्कन अनि मायालु बनेर।
धड्कन नि मायालु बनेर। हर सासमा तिम्रै ढुकढुकी चल्छ,
हर यादमा तिम्रै रूप झल्किन्छ,
पिरती बनी बसिदेऊ तिमी,
आँखाभित्र सजिदियो तिमी धड्कन अनि मायालु बनेर।
धड्कन नि मायालु बनेर। कसम तिमीलाई म छोड्न सक्दिन,
कसम बाचा बन्धन तोड्न सक्दिन,
मुटुभित्र बसिदियो तिमी,
आँखाभित्र सजिदियो तिमी धड्कन अनि मायालु बनेर।
धड्कन नि मायालु बनेर। हर चाहनामा तिम्रै राज चल्छ,
हर साथमा न्यानो दीप जल्छ,
जीवन बनी छाइदेऊ तिमी,
कहानी बनी आइदेऊ तिमी धड्कन अनि मायालु बनेर।
बन्धन तोड्न सक्दिन।
मुटुभित्र बसिदियो तिमी,
आँखाभित्र सजिदियो तिमी, धड्कन अनि मायालु बनेर,
धड्कन अनि मायालु बनेर।
ला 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 ला।
जाउँ भाइ। प्रिया, प्रिया, प्रिया उठ। प्रिया, तिमीलाई के भयो? उठ न। प्रिया, प्रिया उठ न। प्रिया, प्रिया।
तपाईँ जस्तो बहादुर मान्छेको आँखामा आँसु, म यो के देख्दैछु सर?
म बाहिर देख्दा जति कठोर देखिए पनि म भित्रभित्रै मैन झैँ पग्लिसकेको छु राधे। प्रियाको यादले म भित्रभित्रै पग्लिसकेको छु।
के प्रिया म्यामलाई एक्सिडेन्ट गर्ने मान्छेलाई देख्नु भएन हजुरले?
देखेको छु। म कसरी भुल्न सक्छु ती अनुहारहरूलाई? कदापि भुल्न सक्दिनँ। आज पनि म तिनीहरूकै खोजीमा छु। म बहालवाला पुलिस छँदै तिनीहरूलाई सजाय दिन कति प्रयास गरेँ, तर पत्ता समेत लाउन सकिनँ। मैले तिनीहरूलाई सजाय दिनकै निम्ति डिएसपीबाट राजीनामा दिएर एउटा छुट्टै सङ्गठन तयार गरेँ। तर मलाई पछि आएर थाहा भयो कि यहाँ कानुनले व्यक्ति होइन, व्यक्तिले कानुन चलाउँदो रहेछ।
भन, तिमीहरूले मलाई किन डाकेको यहाँ?
आज तिमीलाई सरस्वतीले प्रपोज गर्ने रे।
मारिदिन्छु अनि।
जमुना, तिमी सधैँ मलाई किन जिस्काउँछौ? के म कार्टुन लाग्छु र?
ल ल ल, बी सिरियस। हेर मनिष, हामी आएको यति दिन भइसक्यो, हामीले तिमीलाई जिस्कायौँ, ठट्टा गऱ्यौँ, it was just for fun.
तर हामी यहाँ त्यत्तिकै आएका होइनौँ, हामी यहाँ एउटा मिसन लिएर आएका हौँ।
तिमीले सोधेका होइनौ हामी को हौ भनेर? ल सुन,
तर तिमी यो कुरा कसैलाई नभन। यो मान्छेको नाम रघुवीर हो, यो केटीको दलाल हो।
हामीले इन्फर्मेसन पाएअनुसार यो मान्छे यही गाउँमा बस्छ, त्यही भएर हामी यहाँ आएका हौँ।
त्यो मान्छेलाई कतै देखेको छौ तिमीले?
यो मान्छेलाई त मैले यही गाउँमा देखेको छु।
कहाँ?
यो केटीलाई कहाँ लाँदैछस्?
यिनी मेरो गर्लफ्रेन्ड हो, चाँडै हामी शादी गर्दैछौँ।
आजसम्म कति केटीलाई गर्लफ्रेन्ड बनाएर बेचिस?
ए, मुकुन्द र भैरवको लागि कति केटीको जिन्दगी बर्बाद पारिस् हँ?
He's no more.
Thank you Manish.
Thanks for help us.
Birthday Shobha.
Thank you Suman.
Hi Anu.
Anu कमसेकम आजको दिन त नरिसा, आज मेरो बर्थडे हो।
तैँले यसलाई किन बोलाएको? यो आउने थाहा पाएको भए म आउँदिन थिएँ। गएँ म।
अनु प्लिज, अब त अति भयो यार। सबको अगाडि एकचोटि मलाई I love you भनिदेऊ। Love me please.
ठिक भनिस्, अब चाहिँ अति नै भयो। म कुनै ऐरे गैरे केटी होइन, तँ जस्तो केटा त मेरो खुट्टामा राख्न नि सुहाउँदैन, याद राख। म कुनै ऐरे गैरे केटी होइन, तँ जस्तो केटा त मेरो खुट्टामा राख्न नि सुहाउँदैन।
छोड्दे यार, जे हुनु भइसक्यो, बिर्सिदे उसलाई।
छोड्ने त्यसलाई, बिर्सिदिउँ म त्यसलाई। बिर्सिन त म त्यसलाई सक्दै सक्दिनँ। त्यसले सबैको अगाडि मेरो बेइज्जत गरेकी छे। जुन कुरा मेरो दिमागमा तितो स्मृति बनेर बसेको छ, छोड्दिनँ म त्यसलाई, मारिदिन्छु म अनुलाई, साँच्चै म कसम मारिदिन्छु म त्यसलाई।
अनुषा नआइज Arya, cool down Arya, cool down.
Hello
Shobha, म अनुको मम्मी बोलेको हो।
दर्शन आन्टी,
दर्शन, अनु हिजोदेखि घर आएकी छैन, तिम्रोमा सुते कि भनेर फोन गरेको नानु।
घर आएकी छैन रे? ऊ त यहाँबाट बेलैमा निस्केको थिए त आन्टी।
ला, घरमा आएकी छैन त।
हो र? पर्खानुस् है, म साथीहरूलाई कल गर्छु।
ए ल, हुन्छ हुन्छ।
हेलो,
कहिलेदेखि हराएको तपाईँको छोरी?
मेरो छोरी हिजोदेखि हराएकी हुन्।
तपाईँको बर्थडे सकेर अनु कति बजे निस्केकी थिइन्?
त्यस्तै 4 बजेको थियो होला इन्सपेक्टर साहब।
सही साहब, उहाँहरूको रिपोर्ट दर्ता गरेर अनुसन्धानतिर लाग्नुहोस्।
हस् साहब, आउनुहोस् तपाईँहरू।
हेलो, के रे? खेतमा युवतीको लास?
अनु, अनु, ए छोरी, के भयो तिमीलाई? मलाई छोडेर किन गयो? अनु, उठ न छोरी, उठ न। ए छोरी, उठ न अनु। छोरी, के भयो तिमीलाई? उठ न छोरी।
तपाईँहरूलाई कसैमाथि शङ्का छ?
एकजना माथि शङ्का छ मलाई। अनु।
सही साहब, लासको इन्भेस्टिगेसन गरेर पोस्टमार्टमतिर लाग्नुहोस्।
हस् सर।
आर्य, तेरो पर्पज स्वीकारेन भनेर यस्तो राक्षसी व्यवहार गरी किन मारिस् अनुलाई?
यो के भन्दैछु शोभा? अनु मरिन् रे?
थाहा नपाए जस्तो नगर।
मेरो बर्थडेको दिनदेखि अनु गायब छ र तँ पनि बेपत्ता छस्। अनुले हानेको झापटको बदला लिइस् होइन तैँले?
होइन शोभा, मैले कुनै बदला लिएको छैन र म अनुलाई किन मारु? तिमीलाई थाहा छ नि म अनुलाई कति माया गर्छु भनेर।
अझ नाटक गर्दैछस्?
मैले कुनै नाटक गरेको छैन शोभा।
अनुलाई तैँले नै मारेको होस्। इन्सपेक्टर साहब, लैजानुस् यसलाई, अनुलाई यसले नै मारेको हो।
सही साहब, एरेस्ट हिम।
हतकडी लाउनुहोस्। भन, किन मारिस् अनुलाई?
मैले मारेको होइन अनुलाई, मेरो विश्वास गर्नुहोस्। म त प्रेम गर्छु अनुलाई। प्रेम गर्ने मान्छेले कहिले कसैको हत्या गर्न सक्छ? म यो सम्झेर कापिरहेको छु कि मेरी अनु यो संसारमा छैन भनेर। घृणा नै गरेर भए पनि बाँचिदिएको भए त हुन्थ्यो नि। मर्न नै किन पर्थ्यो र? कमसेकम देखिरहन त पाउँथ्यो नि।
हुन्छ सर, हामी यो केसको राम्रोसँग इन्भेस्टिगेसन गरेका छौँ, राम्रोसँग केरकार गरेका छौँ। हुन्छ सर, हस्, जय नेपाल सर।
जय नेपाल साहब।
जय नेपाल। के बोल्यो त्यसले?
आर्यले अनुलाई मारे जस्तो मलाई लागेन इन्सपेक्टर साहब।
ठिक छ, एउटा कागज गरेर छोडिदिनुहोस् उसलाई।
हस् साहब।
हाई।
हेलो।
कति लेट गरेको बेबी तिमीहरूले?
नेपालको जाम यस्तै त हो नि डार्लिङ।
केही खाजा मगाएर खाँदै गरेको हुन्थ्यो नि त।
मगाएको छु, आउँदैछ।
ऊ खाजा पनि आए जस्तो छ।
Don't move. एक इन्च मात्रै हल्लिस् भने तेरो खोपडी उडाउँछु। इन्सपेक्टर साहब, एरेस्ट देम।
सही साहब, लिएर हिँड्नुहोस् यिनीहरूलाई।
हस् साहब। हिँड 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 हिँड।
गल्ती गर्दैछस्,
भयानक गल्ती गर्दैछस्।
लिएर जानुहोस् यिनीहरूलाई।
हिँड।
Thank you sir. ओइ, को होस् त, के गर्दैछस् मेरो घरमा? मेरो छोरीलाई के गरेको? छोड्दे।
चा चुचु गरिस् भने यो पेस्तोलमा भएको सबै गोलीहरू तेरो छोरीको टाउकोमा छिराइदिन्छु। मलाई भैरवले पठायो। तैँले जसलाई कस्टडीमा राखेर आइस् ती भैरवका भाइहरू। छिटो फोन लगा र शम्भु र शङ्करलाई छोडिदिनु भन्।
म यस्तो गर्न सक्दिनँ।
धेरै जिद्दी नगर। ऊ त्यसले पनि त्यस्तै जिद्दी गरेकी थिए। देखिस् त्यसको हालत? सुनिनस्? छिटो फोन लगा, मारिदिन्छु तेरो छोरीलाई।
एकछिन एकछिन, म फोन गर्छु। मेरो छोरीलाई केही पनि नगर। हेलो सही साहब, शम्भु र शङ्करलाई छोडिदिइहाल्नुहोस्।
तर साहब, उनीहरूलाई त भर्खर थुनेको।
ज्यादा डिस्कस नगर्नुहोस्, यो मेरो अर्डर हो, छिटो छोडिदिइहाल्नुहोस्।
हस्, म छोडिदिइहाल्छु।
छोडिदियो शम्भु र शङ्करलाई, अब त मेरो छोरी देऊ।
कसलाई कहाँ हानेर भाँच्नुपर्छ हामीलाई थाहा छ। बच्चा बच्चीको आमाले टक्कर लिने होइन हामीसँग। हिँडे केटा हो।
मलाई माफ गरिदिनुहोस्, मसँग अरू कुनै विकल्पै थिएन। प्रहरी सँगसँगै म एउटी आमा पनि हो। एउटी आमा कमजोर भएकी थिए।
म एउटी आमाको व्यवस्थालाई बुझ्छु। सायद तपाईँको ठाउँमा अरू कोही भइदिएको भए पनि यही हुन्थ्यो होला। जानुहोस् तपाईँ। राधे,
हजुर सर।